बस्नु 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 बस्नु
बहिनी, त्यहाँबाट घर नापी सिफारिस गरेर लिएर आउनु भएको छ। मैले यो पनि खिचिदिनु होला होइन, उहाँले त्यहाँबाट उहाँले ती सम्पत्ति कर तिरेर आउनु भएको छ।
तपाईँहरूको सिफारिस गरेन त धनी पूर्जा आएको हो कि होइन? तपाईँहरूले यहाँ सिफारिस दिनुभयो, हरेक वार्डको काम तपाईँहरूले गरेर सिग्नेचर नगरिकन न मेयरमा पुग्छ न इलाकामा पुग्छ। त्यो गार्जेन
तयार छु, तर यसले मलाई पटक पटक दुःख दिएको छ। मैले खुट्टा ढोक्न मात्र सकेको छुइनँ।
मैले धनी पूर्जा दमकको होइन,
बसेर कुरा
मेरो
बहिनी सुन्नु, हामी एउटा अफिसमा आएको छौँ होइन, सुन्नु, एउटा अफिसमा आएको छौँ, अफिसमा अफिसकै तरिकाले गफ गरौँ है।
यो जनताको अदालत हो, यो जनताको अदालत हो, यो
तपाईँहरूलाई एउटा
अफिसमा
जनताको अदालत हो, यो
मेरो कुरा भन्छु ल, मेरो कुरा भन्छु ल। एउटा मान्छे
मिलाएर बोल्नुहोस्, जनताको अदालत हो यो।
होइन, तपाईँ नबोलिदिनु न ल, प्लिज। ल भन्नु त बहिनी।
एउटा छोरी मान्छे हरेक दिन बिहान दिउँसो बेलुका कार्यालय कति खुल्छ र कतिखेर खुल्छ, अनि वडा अध्यक्षलाई गएर मेरो दर्ता गरौँ भनेर धाउँदाखेरि 2 वर्ष 1.5 वर्षसम्म यिनीहरूले मालपोत बुझ्नु पर्दैन, नापी बुझ्नु पर्दैन। मेरो एउटा सिफारिसका लागि यति दुःख दिने, मेरो जग्गा होइन भने लेखेर देऊ न त, होइन भने किन दिने यिनीहरूले मलाई?
बुझेर मसँग छ कागज, म देखाइदिन्छु, अहिले देखाइदिइहाल्छु, यहीँ छ मसँग, त्यसलाई
मलाई 6 महिनामा दर्ता हुँदैन, 6 महिनामा बहिनी हामी सक्दैनौँ भनेर किन भनेन? बिजुलीको सिफारिस किन गरिदियो? अनि मेरो सबै लगानी भए बापत त्यहाँ केयरलेस गरेकै हो कि एकदम केयरलेस गरेको, एउटा महिलालाई हेपेकै हो।
मालपोतले लेखेको छ त, म भनिदिइहाल्छु, अहिले देखाइदिन्छु म तपाईँलाई कागजै देखाइदिन्छु, मालपोतले लेखेको छ।
होइन, तपाईँलाई त्यो जग्गा उहाँको होइन भन्ने अधिकार चाहिँ कसले दियो त्यो भन्नुहोस् पहिला।
मालपोतले लेखेको छ।
मालपोतले देखाउनुहोस्,
म दिन्छु
मालपोतलाई पनि अधिकार छैन। तपाईँको हो, तपाईँ जनताको सेवक हो कि होइन? तपाईँ मान्छेलाई दुःख दिने यसरी, तपाईँ लाल पूर्जामा तपाईँ दिने, विद्युत जडान गर्न तपाईँ सिफारिस गर्ने, चार किल्ला तपाईँ बनाउने, अनि तपाईँलाई सिफारिस लिन आउँदाखेरि तपाईँ धुलाउने, तपाईँले पैसा खोजेको हो कि तपाईँले के खोजेको हो?
म जनताको सेवक हो, मेरो श्रेष्ठमा नदेखेको मैले पनि सक्दिनँ नि त। होइन, मैले मेरा हातले गरेको कागती दिनु न, अनि जे गर्नुहुन्छ त्यही हो।
तपाईँले खोजेको चाहिँ के हो? तपाईँ जनताको सेवक हो कि होइन?
म जनताको सेवा गरेर म पनि श्रेष्ठ अनुसारको दिन्छु भन्दैछु।
हो भने किन दुःख दिनुभयो तपाईँले? हो भने दुःख किन दिनुभयो तपाईँले?
सेवा होइन, दुःख दिनु हो नि त।
तपाईँले नियतवश दुःख दिएको हो।
दुःख दिएको छुइनँ मैले, श्रेष्ठता चाहिँ मसँग हुनु पऱ्यो नि त।
तपाईँले नियत, तपाईँले विद्युत प्राधिकरणलाई सिफारिस किन गर्नुभयो?
लालपुर्जै छ त तपाईँ।
लाल पूर्जा उहाँले बोकेको छ।
लाल पूर्जा लागु भएको छ त्यो हेरिदिनु न,
त्यो जग्गा दमकको होइन भन्ने आधार के छ तपाईँसँग? त्यो देखाउनुहोस्।
म देखाउँछु त, देखाउँछु भन्दैछु त,
तपाईँले त्यो देखाउनुहोस् र तपाईँलाई त्यो जग्गा होइन भन्ने अधिकार कसले दिएको छ त्यो पनि देखाउनुहोस्। फेरि त्यो पनि देखाउनुहोस्।
म देखाउँछु। यो भिड हटाइदिनुहोस्, म तपाईँहरू चारजना बस्नुहोस्, अहिले कागज दिइहाल्छु म।
किन चारजना?
होइन किन मैले त कागज च्यातियो भने को जवाबदेही हुन्छ?
उहाँहरू तपाईँहरू यो देशको नागरिक हो कि होइन?
कागज च्यातियो को जवाबदेही हुन्छ?
हामी जवाबदेही हुन्छौँ, हामी जवाबदेही हुन्छौँ, हामी जवाबदेही हुन्छौँ, हामी जवाबदेही हुन्छौँ।
हो त्यही हो कुरा हो, त्यही त्यसैको लागि भनेको
तर तपाईँले नियतवश कसैलाई दुःख दिन पाउनुहुन्न।
एकछिन प्लिज सर, बसेर छलफल, एकछिन
अहिलेको समयमा जनता भनेको सबैभन्दा शक्तिशाली हो।
यो च्यानल खाएर
छलफल गरौँ न, बसेर छलफल गरौँ। सबै ताले एकछिन है, म बोल्दैछु, एकछिन
बाजेको होइन, त्यसलाई बाजेको भन्छ नि,
म बोल्दैछु ल, एकछिन एकछिन तपाईँलाई रोक्ने है मैले।
ल चुप लाग्ने ल।
म बोल्दैछु एकछिन, म बोल्दैछु ल, एकछिन प्लिज। ल ल भन्नु। हजुरलाई नमस्कार है। अहिले हामी सामान्य रूपमा छलफल गरौँ है, यसको डिसिजन निकालौँ।
तपाईँ उता बस्नुहोस्। तपाईँ पनि सेवाग्राही हो कि भोलि तपाईँलाई पनि समस्या पर्छ नि।
तपाईँ सगात लगायत ए बहिनी,
सुन्नु न बहिनी, एकछिन एउटा बोल्नु दिनु न, उहाँलाई चाहिँ बोल्नु दिनु न यार तपाईँ।
ए तपाईँ फेरि के खालको मान्छे चुप लाग्नु न फेरि।
पहिला बोल्न दिनुहोस् है ल।
ए आउनु।
तपाईँलाई जनताको काम गर्न बस्नु भएको हो होइन?
त्यत्रो करोड 2 करोड 3 करोडको यहाँनिर एकछिन साइड एकछिन
उहाँले धनी पूर्जा दमकै भनेर आएको छ है, धनी पूर्जा दमकै भनेर आएको छ। तपाईँहरूले बिजुलीको बिल दिनलाई पनि सिफारिस दिनुभयो,
मैले त उहाँलाई अहिले जग्गा भनेर दिएको छु।
ओइलानी जग्गा भनेर दिनुभएको छ। एकैछिन
त्यही चाहिँ गलत हो। फेरि नम्बरी जग्गामा
हो, एकछिन
म भन्छु
तपाईँले
कुरा चेकिङ छैन
एकछिन
धनी पूर्जा बोकेको जग्गालाई तपाईँ अहिले भन्ने
श्रेष्ठ, म सबै श्रेष्ठ बुझाइदिन्छु, म तपाईँहरूलाई बुझाइदिन्छु सबै
म बोल्दैछु त, एकछिन यो कुरा छ, मलाई बुझिसकेको छ। सुन्नु सुन्नु सुन्नु, अब तपाईँले उहाँको धनी पूर्जा ओइलानी भन्न मिल्दैन।
मिल्दैन।
तपाईँ लगायत अहिले म तपाईँसँग उठाएर लिएर जान्छु, हाकिमसँग बस्छु, म लिएर जान्छु तपाईँलाई मालपोतको हाकिमसँग बस्छु।
हुन्छ हुन्छ, होइन म जाइहाल्छु नि, किन उठाउनुपर्छ।
यो सिफारिस दिने को हो, धनी पूर्जा दिने को हो, त्यसलाई म कारवाही गर्छु। किन महिलालाई धनी पूर्जा दिएर आज नम्बरी जग्गालाई ओइलानी भनेर तपाईँले सिफारिस गरिदिनुहुन्छ? यदि कमल गाउँपालिकामा पर्छ भने ओरतिरपट्टिको जग्गा चाहिँ दमकमा पर्यो।
एकछिन म एउटा छलफलमा छु, त्यही छलफलमा
म हिजो त्यहाँ फिल्ड भिजिट गरेर आएको छु। अहिले उहाँको बहिनीको चाहिँ कमलमा पर्यो भनेर कमलमा परेको प्रुफ दिनुहोस् न त, हामी कमलबाटै निकालेर लिएर आउँछौँ नि त।
होइन, त्यही आउनु न, आउनु तपाईँहरू यहाँ टेर्नु
तपाईँहरूलाई किन टाउको दुखाइ भएर
अब यो बहिनीको थोरै बोल्दैन, कमलले के भनिदिएको छ भने, कमलले के भनेर दिएको छ भने नि, दमकको जग्गा कताबाट कमलमा पर्यो भनेर दिएको छ है एउटा, सुन्नु होइन।
कमलले दिइसकेको छ, हुकुमसिंहले दिइसकेको छ, मैले बुझिसकेको छु, उहाँले हुकुमसिंहले पनि दिएको छ।
हो,
सर यसको विवाद के हो त?
होइन, यस्तो हो सर, सुन्नु न, त्यो मात्र होइन, तपाईँले बोल्दा बोल्दै
यो सिफारिस दिन ठुलो कुरो होइन। सुन्नुहोस् एकछिन सर, तपाईँले सिफारिस दिनुहोस् सर, एकछिन सर, तपाईँले सिफारिस दिनुहोस्। परेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले बिहोर छ, तर यो कारखाना सुरु हुनु पर्यो। किन हुनु पर्यो भने तपाईँहरू त स्वरोजगार बनाउनै दिनु हुँदैन रहेछ नि त।
म तपाईँलाई भने अब मेरो पनि कुरा सुनिदिनुहोस् न, मेरो पनि कुरा नसुन्ने।
के कारणले चाहिँ अड्क्यो त यो विषयमा त? ल भन्नुहोस् भन्नुहोस्।
लकी बहिनीले व्यवसाय दर्ता गर्न त्यो किता नम्बर हालेर म दिन सक्दिनँ। म मेरो सबै सुनिसकेर अनि तपाईँहरूले फेरि मलाई गाली गर्नुहोस् है। म फेरि पाउँ, तपाईँहरूको कुरा सुन्नै बसेको हो नि त म, होइन तपाईँहरूको कुरा सुन्नै बसेको हो नि त, तपाईँहरूको कुरा मैले सुन्नुपर्छ नि। बहिनी
मालपोतसम्म हामी धाउँछौँ आज, तपाईँहरू चुप लाएर बस्दिनुहोस्। न्याय पाउनको लागि न्यायालय आएका छौँ हामी है। ल हामी दिन्छौँ र दिन्छौँ।
पाउनु पर्यो।
के कति कारणले अड्क्यो त्यो कारण हामी खोल्छौँ। आज कारण खोलेर स्पष्ट उहाँलाई पनि स्पष्ट बनाएर हामी पनि स्पष्ट भएर जान्छौँ। के भोलिदेखि नै पिछेर हामी मेटाइदिन्छौँ।
एकदम भोलिदेखि यो नआउने गरी ठिक एकदम।
ल लकी बहिनीले पनि एकदम अनुशासनमा रहेर, अनुशासन कहाँ अड्केको छ आज अड्केको खुलो चाहिँ हामी यही वडाबाट एकछिन बस।
है, 2 वर्षसम्म अनुशासनमा बसेर यिनीहरूका गुलिया कुरामा अल्मलिएर मैले 2 वर्षसम्म यिनीहरूको खुट्टा मात्र ढोग्न सकेको छुइनँ।
ल सब
त्यही छेउको जग्गालाई यिनीहरू लगानी गर्छन्, छेउको जग्गालाई यिनीहरू गएर चर्ला हालिदिन्छन्। तर म एउटा व्यवसायी दर्ता गर्दिनँ भने दर्ता गर्दिनँ तिम्रो भनेर सुरुमा भने भए म यत्रो लगानी गर्थेँ। मैले नभनिकन लगानी गरेको होइन नि त।
अब ल ठिक छ,
जग्गा मालपोतले पास गरेर दिने, यिनीहरूलाई कर तिरेको छु मैले, कर तिर्दाखेरि यिनीहरू कर लिने, अनि अहिले तेरो जग्गा होइन भन्ने, छेउ जग्गा सबै त्यहीँ पर्ने, मेरो मात्रै नपर्ने। म वडाको राजा हुँ, के गर्न सक्छस् गर भनेको।
यस्तो शब्द कहिले बोलेको छैन, बोल्दिनँ पनि।
सचिलाई
म गोठालो हुँ, राजा होइन।
मेरो बच्चाको कसम खाएर भन्छु होइन,
म 5 वर्ष गोठालो हुँ, म 5
बसेर बसेर
सुन्नुहोस् है, सुन्नुहोस् है, म
वर्ष गोठालो हुँ, राजा होइन। फेरि म जनताको गोठालो हुँ।
एकदम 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 सभ्यताले
म कहिले यो शब्द मबाट प्रयोग हुँदैन।
सुन्नुहोस् है, मेरो कुरा सबैलाई म अनुरोध गर्छु, मेरो बच्चाको कसम खाएर भन्छु, उहाँले के भन्नुभएको छ भने म वडाको राजा हुँ, मैले गर्ने सक्ने म गर्छु, तैँले गर्ने तैँले गरेर देखा भन्नुभयो।
बिस्तारै भन्नु।
म एक्लो मान्छे, उहाँहरू पार्टीको संरक्षणमा हुनुहुन्छ, अनि उहाँले जे बोल्दा पनि हुने। मलाई यिनीहरूले मार्ने धम्की पनि दिए। म त्यो जग्गामा जाँदाखेरि एकछिन है बोल्न दिनु है मलाई,
यस्तो यस्तो यो भाषा प्रयोग नगरौँ है, फेरि मार्ने धम्की होइन।
अनि उहाँको बोल्न दिनुहोस् न, तपाईँले स्पष्ट दिनु होला अनि म दिन्छु तपाईँको स्पष्ट, उहाँले पनि बोल्नुहुन्छ।
खुकुरी
ल बोल्नु।
लिएर मलाई त कति के अरे खुकुरीमा रगत पनि नलागिकन छिनाइदिन्छु भनेका छन् उहाँका कुण्डले मुण्डलेहरूले। मेरो ज्यानको पनि सुरक्षा चाहियो मलाई।
अनि दाइ त्यतै हुनुहुन्छ, ठिक छ ठिक छ दाइ, तपाईँ यहाँ बस्नु,
मेरो परिवारमा मलाई के भयो भने सम्पूर्ण जिम्मेवारी मेयर र वडा अध्यक्ष हुनुपर्छ।
आज
म सबैको अगाडि भन्दैछु, म एक्लै छु, स्वतन्त्र छु भन्दैमा यिनीहरूले यहाँसम्म दुःख दिन मिल्छ?
ल ठिक छ, तपाईँ भनिसक्नुभयो। ल एकछिन बस बस बस, अब स्वतन्त्र भयो।
अब एकछिन ल ल ओके ओके, सबै हामी साथमा छौँ नि, टेन्सन नलिनु, हामी साथ।
ल ठिक छ, म बोल्दैछु है अब एकछिन। ल ल ठिक छ सर, आज एउटा कुरा चाहिँ यति आम जनता आएका छौँ र मिडिया पनि आउनु भएको छ है। यो नेपालमा हामी स्वरोजगार खोज्दै हिँडेका छौँ। तपाईँ एउटा प्रतिनिधि, हिजो एमालेमा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो, आज सबै वार्डको एक नम्बर वार्डको प्रतिनिधि तपाईँ, एउटा गार्जेन। एउटा चेलीले सुन्नुहोस् है गार्जेन साहब, एउटा चेलीले जुन सिमानामा पर्छ, पहिले विवाद हुँदा चेली यो नबनाऊ है, तिम्रो सम्पत्ति खेर जान्छ, तिमीलाई यो दिन सकिँदैन भनेको आज यो चेली झुन्डेर मर्ने अवस्था हुन्थ्यो त के हुन्थ्यो?
आउनु न, नगरपालिका आउनु,
हुँदैन थियो।
हो।
आउनु न।
अब यो कारणले तपाईँले ललाइ फगाइ गरेर उहाँले सम्पूर्ण कल कारखानादेखि लिएर आएको मिसिनहरू सबै ल्याउनु भयो। यो पनि त छोरी नै हो नि त तपाईँको। त्यो सिपारी दिँदालाई तपाईँलाई कुन चाहिँ विधाले रोकेको छ र कुन चाहिँ कानुनले तपाईँलाई त्यो बनाएको छ भन्दाखेरि उहाँले कमलमा पर्नुभयो। उहाँ कमलको मेयर साहब के अरे हुकुम सिंह भनेको मेयर साहब हुनुहुन्छ, उहाँले के लेखेर ठाडो अक्षरमा दिनुभयो भने यो दमक नगरकै हो भनेर दिएको छ होइन।
छ
अब त्यो दियो। अब मालपोतले खोइ धनी पूर्जा, धनी पूर्जा खोइ, धनी पूर्जा जब मालपोतले दिन्छ भने तपाईँहरूको सिफारिस नबेगर त धनी पूर्जा त्यसले दिने अधिकार कसले दियो त त्यसलाई?
यहीँ छ सबै, यहीँ कार्यालयमा।
तपाईँहरूको सिफारिस गरेन त धनी पूर्जा आएको हो कि होइन? तपाईँहरूले यो सिफारिस दिनुभयो, हरेक वार्डको काम तपाईँहरूले गरेर सिग्नेचर नगरिकन न मेयरमा पुग्छ न इलाकामा पुग्छ। त्यो गार्जेनको सिफारिस तपाईँले निभाउनु भएको छ। त्यो निर्णय नायक बस्ने मान्छेले आज यो महिलाको बिजोग बनाइदिनुहुन्छ। उहाँले सबै कुरा ठिक छ, माथि कर पनि जिल्लादेखि लिएर सबै कुरा तिरिसक्नु भएको छ। जम्मा जम्मी एउटा उच्च स्तरको लागि सिफारिस माग्दाखेरि तपाईँले महिलालाई हेरेसमेन्ट गरेर राखिदिनुहुन्छ।
अब मलाई बोल्ने पालो दिनु।
तपाईँ जतिको गार्जेनले दिनु परोमा कुन कुन कानुन होइन, केपी ओलीकोमा जाओस् चाहे राष्ट्रपतिकोमा जाओस् त्यो हामीलाई मतलब थिएन, उहाँहरूलाई त हामी गर्नेवाला पनि छैन।
पालो आउँछ।
तर राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा आएपछि हामीले के भनेको छौँ, स्वरोजगार बन्नुपर्छ। यो चेलीको गएर हिजो मैले त्यहाँ हेरेँ, कल कारखाना हेरेँ, भिजिट गऱ्यौँ वरिपरिको।
होइन, भिजिट गऱ्यौँ हामीले।
अब एउटा कुरा त नभनौँ त, यहाँ वार्डले अहिले अब अर्को इस्यु आउँदैछ, त्यो अहिले यो नखोल्नु। अब आउने त्यो यता पनि चाहिँ दमक नगरपालिका बन्ने, त्यही सिमानाको गएर कमलमा बन्ने। अनि कति कट्ठा छ भनेको बहिनी 10 कट्ठा छ भने बाङ पनि यस्तो गरेर लगाएको छ, सुन्नुहोस् है, लगाएको छ। अनि त्यस पछाडि मैले भने यो त दमकै पऱ्यो त, न त कमल गाउँपालिकाको त खिताकाट गरेर जानुपर्ने, केमा चाहिँ अर्को धनी पूर्जा छ दमकको। अब रहेन तपाईँकोबाट भएन यदि भने तपाईँले गर्ने सहयोग त तपाईँले पनि गर्नु पर्यो नि त, हाम्रो माग यो हो।
गर्छु, नगर्ने भन्ने कुरै भएन।
यसलाई कसरी कार्यान्वयन गर्ने भने त तपाईँको दायित्व हो नि त। तपाईँको कम्पनी तपाईँको ठाउँमा बसेपछि यो दायित्व आजको मितिबाट तपाईँले निभाएर यो बहिनीलाई मुक्त दिनुहुन्छ कि हुन्न? आज तपाईँले यो कुराको चाहिँ हो, त्यो सक्ने तपाईँले कहाँ कहाँ बनाउनुहुन्छ, कहाँ कहाँ जानुपर्छ, हामी जान्छौँ।
अनि मैले सक्ने मेरो बुँदाले भ्याउनेसम्म गर्छु।
कसले रोकेको, त्यो रोकेको ठाउँमा हामी पुग्छौँ। तपाईँले लिएर हिँड्नु पर्यो, बहिनीको न्याय दिनु पर्यो, हो कि होइन त?
सूचनाको हो, सूचनाको मैले
एकछिन न्याय दिनु पर्यो, त्यति पाउने, चुपचाप बस्नु। आज न्याय पाउनु पर्यो कि नभए त्यो कल कारखानामा लागेको क्षतिपूर्तिको सामान तपाईँले बियर दिनु पर्यो। वार्डले चलाए पनि भयो, त्यो पनि स्वरोजगारै हो। हेर्नुहोस्, हामी बेरोजगारीमा दिने कि झोला बोकेर हिँड्छौँ। आज तपाईँले चलाइदिनु, तपाईँलाई जिम्मा दिन्छु, तर त्यो कारखाना चल्नु पर्यो। आज आम जनताको मान्छे 10-15 जना मान्छे स्वरोजगार हुन्छन्।
सूचनाको हक माग्दाखेरि सूचनाका एउटा नागरिकले 15 दिनमा सूचना पाउँछ। मैले सूचनाको हक माग्दा, दाजु एक मिनट, सूचनाको हक माग्दा यिनीहरूले कार्यपालिकाको बैठक बस्यो अरे। मलाई एउटा सूचनाको हक दिनका लागि यिनीहरू सही थियो भने कार्यपालिकाको बैठक
सरी, अब यसलाई तपाईँ दाइ
मेरो पालो,
बस्छ।
अब मेरो
एकछिन म
म मेरो पालो,
तपाईँले कुराहरू
एउटा रिक्वेस्ट दाइ, सूचनाको हक दिन कार्यपालिकाको बैठक बस्ने यिनीहरूले बिन्दु सिटौलाले दर्ताका लागि 2 वर्षदेखि दाइ के गरौँ भन्ने कार्यपालिकामा कति दिन छलफल गरौँ यिनीहरूले, कहिले कहिले छलफल गरौँ
मेरो पालो
बस्नु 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 बस्नु
यिनीहरूले
बहिनी,
बस्नु
भन्नु न, त्यसको जवाब छ यिनीहरूसित, जवाब छ।
बस्नु न, बस्नु न, बस्नु
हेलो, म एकछिन
2 वर्षसम्म म रोएको छु, मैले आवाज कहाँ कोठामा झुन्डेर मर्नु कि यिनीहरू कहाँबाट आवाज सोध्नु त?
कहाँ जानुहुन्छ त्यो चाहिँ तपाईँको ठाउँ छ होइन।
बस न त्यहाँ आवेश धेरै भिड
म अब मेरो पालो आयो, म अलिकति यहाँहरूलाई जानकारी गराउँछु।
ल सरले बोल्नु त। हस् ए सर,
मैले होइन भन्दिनँ म त्यस्तो कहाँ त्यसरी त्यो नचाहिँदो।
सुरुबाटै
होइन, यी बहिनीको आक्रोश नि वडा अध्यक्षज्यू त्यतिकै आक्रोशित भएको होइन नि।
2073 साल 8 महिना 19 गते म अलिकति होइन, पीडा उहाँलाई छ, फेरि छैन भनेर म भन्दै भन्दिनँ, तर मैले पीडा हो
यो कुरो त तपाईँले दुःख पाएपछि नै पीडा पोखेको हो नि त। त्यो पीडा पोखेको मात्रै हो, तपाईँसँग रिस पोखेको होइन। उहाँको पीडा त आज निकालेको उहाँले।
2073 साल 8 महिना 19 गते
नरुनु पनि नरु, अब हुन्छ न्याय उहाँलाई लिएर जान्छु
यो मिना राई र केशावती बुढीको नामबाट उहाँले जग्गा नाम म एकछिन होइन, मैले सबै अलिकति भन्नै पर्छ, थोरै मलाई टाइम दिनु होइन।
अनि त्योभन्दा पनि यस्तो यस्तो त्यता नजाउँ कि। ल ल ल,
उहाँबाट घर बाटो सिफारिस गरेर लिएर आउनुभएको छ, मैले यो पनि खिचिदिनु होला होइन।
बहिनी शान्ति रहनु।
उहाँले त्यहाँबाट उहाँले ती सम्पत्ति कर तिरेर आउनु भएको छ। मैले उहाँको श्रेष्ठता कहाँ पर्छ भनेर मालपोतलाई खुलाइ पठाइदिन भनेर लेखेँ, हेर्नु होला यहीँ छ मालपोतले लेखी पठाएको चिठी होइन। श्री दमक नगरपालिका वार्ड नम्बर 1 को कार्यालय दमक झापा उल्लेख गरेको उपरोक्त सम्बन्धमा ताम कार्यालयको मिति 2000 चनम 24/21 मिति 2080 8/14 को पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा ता पत्रबाट माग भई आएको साबिक मधुमल्ला 6 म 3 नम्बर 164 क्षेत्रफलको 10 कट्ठा जग्गा बिन्दु सिटौलाका नाममा दर्ता कायम रहेको जग्गा मिति 2073 8/19मा साबिक टिकाको लागि कुन गाविस वा नगरपालिकाबाट घरबाटो सिफारिस हुन आएको भन्ने सन्दर्भमा यस कार्यालयको तामेली फाँटको अभिलेखमा उक्त जग्गाको घरबाटो सिफारिस तत्कालीन गाउँ विकास समितिको कार्यालय लखनपुरबाट सिफारिस प्राप्त भएको देखिँदा उक्त घरबाटो सिफारिस र पारित लिखतको प्रमाणित प्रतिलिपि यसै पत्र साथ संलग्न राखी पठाएको बेहोरा अनुसार उसले यही पठाइदियो मलाई। मैले के गर्नु?
यो यस्तो है, मैले यो विषयमा म जवाब दिन्छु।
उहाँले सक्नु दिनु, पालै पालो उहाँले बोल्नु दिनु न, पालै पालो बोल्नु, पालै पालो बोल्नु।
म भन्छु अब योभन्दा अर्को श्रेष्ठता मालपोतमा भएको कुनै छ भने मलाई ल्याइदिनुहोस्। मैले गरिनँ भने तपाईँहरू आजै कानुनमा समातेर उठ्न चढाउनुहोस्।
म एउटा कुरा राखेँ वडा अध्यक्षज्यू, ल एउटा
मालपोतले के भन्छ भन्दाखेरि हामीले हाम्रो
एकैछिन बहिनी,
लकीजी सुन्नु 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 लकीजी, तपाईँ एक मिनट चुप लाग्नु।
अधिकारभित्र छैन यो भूमि व्यवस्थापनको
तपाईँले यो तपाईँलाई कसले दियो?
यो मालपोतले
मालपोतले दियो। उहाँको जग्गासँगै टाँसिएको चर्चलाई जुन फन्डिङ गर्दै हुनुहुन्छ नि तपाईँहरूले, सुन्नु सुन्नु सुन्नु, फेरि पहिला कुरा त सुनिसक्नु,
छैन, मैले एक रुपियाँ पनि गरेको छुइनँ।
एकछिन एकपल्ट पालै पालो बोल्नु, पालै पालो बोल्नु।
म प्रमाणित गरिदिन्छु नि, फेरि मैले समाचार पनि लेखेको छु।
होइन,
त्यो चर्च चाहिँ दमक नगरपालिकाको होइन भनेर तपाईँले मालपोतसँग यस्तै चिठी माग्नुभयो कि माग्नु भएन र उहाँकै केसमा मात्र किन माग्नुभयो तपाईँले?
मलाई त श्रेष्ठ आएपछि त
यो
यो कुरो चाहिँ पोइन्ट, यो कुरा पोइन्ट
माग्ने हो मैले।
मेयर कोष उहाँले दुःख दिन खोजेको हो नि त यो भनेको।
गरौँ, यो कुरा चाहिँ पोइन्ट गरौँ, एकदम मैले पोइन्टको कुरा ल्याउनु भयो।
टिप्नु न होइन,
त्यो सँगसँगैको चर्चलाई तपाईँहरू आधार बिना फन्डिङ
यो याद गरौँ है, यो त्यो कुरा
अहिले पनि म भन्छु अहिले
गरिदिने, मेयर कोषबाट त्यो पैसा गएको छ कि छैन? टोयलेट बनाउनको लागि 3 लाख रुपियाँ दिएको हो कि होइन?
होइन, मेयर कोषबाट गएको म जान्दिनँ, म मेरो कोषको चाहिँ कुरा भन्दिनँ न।
तपाईँ मेयरको मातहतको मान्छे हो कि होइन? अनि कसरी जान्नुहुन्न तपाईँले?
माताको त वार्डमा आएपछि कसरी जान्दछु म? मेयर कोषको पैसा कसरी म जान्दछु?
एउटा होइन,
तपाईँको वार्डमा दर्ता नभएको चर्चलाई नगरपालिकाले फन्डिङ गर्छ, अनि त्यसलाई चाहिँ तपाईँहरू कहाँ पर्छ भनेर तपाईँहरू नखोज्ने, उहाँ एउटा व्यवसाय गर्छु भनेर आउने मान्छेलाई चाहिँ तपाईँ जग्गा कहाँ पर्छ भनेर खोज्दै हिँड्ने, त्यो नियत श्रेष्ठ त्यसको चाहिँ किन खोज्नु भएन तपाईँले?
अनि श्रेष्ठतासँग सिफारिस दिनु त म सक्दिनँ नि त बाबा। त्यो अहिले त्यो त मेयर साहबलाई भनिदिनु न, मेयर साहबलाई भनिदिनु न।
त्यसको चाहिँ किन खोज्नु भएन त तपाईँले? हामीले प्रश्न गर्न पाउने कि नपाउने हो?
यस्तो यस्तो सबैभन्दा मैले कहाँ नबुझेको भने नि वडा सचिव, उहाँले प्यानमा दर्ता गर्नुभयो, घरेलुमा दर्ता गर्नुभयो, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुभयो।
कम्पनी
यी सबै कुरा प्रक्रिया पुगेर न त कम्पनीमा रजिस्ट्रार कार्यालयमा दर्ता भयो होला।
विद्युत जडानको लागि उहाँले सिफारिस गरेछ।
विद्युत प्राधिकरणले त्यतिकै त टाँसिँदैन त बिना लाल पूर्जा त। अनि यति भइसक्दाखेरि उत्पादनै भइसक्यो, हिजो पनि गयो फिल्डमा भिजिट गर्न, उहाँले लगानी सबै संरचना भौतिक तयार गरेर उत्पादन थालिसकेको अवस्था रहेछ होइन।
के राम्रो रहेछ?
खाली यहाँ के भयो भने सुन्नु न सुन्नु, अनि तपाईँ अनि आएर भन्दै हुनुहुन्छ यहाँ श्रेष्ठ र कोनीके यो पर्दैन अहिले नि यस्तै कुरा गर्दै हुनुहुन्छ तपाईँले, अनि कर कटाधरी गरिदिनु भयो भन्छ, यो त तपाईँको काम हो जस्तो लागेन।
मैले सर्दिन गरेर पनि पठाएको हो नि त।
हामीले सिम्पल नबुझेको नागरिकले यो चाहिँ म अलिकति कन्फ्युज भएको, यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् के हो यो।
अनि मैले के हो भने
अनि यो तपाईँले भने सुन्नुहोस् न, यी सबै प्रक्रिया पुगेर न त कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुन्छ, ठिक छ।
मैले उहाँलाई
प्यानमा सबै यो कुरा त माग्छ नि, कम्पनी रजिस्टर कार्यालयमा माग्छ,
सबै मान्छ है सर।
माग्दैन, पहिला दर्ता भएर यहाँ आउनु भएको छ।
प्यानमा माग्छ, तपाईँको घरेलुमा माग्छ।
उहाँ पहिला दर्ता भएको छ उहाँको कम्पनी, अनि मात्रै यहाँ आउनु भएको छ मसँग व्यवसाय माग दर्ता गर्न माग्न आउनु भएको छ।
सुन्नु सुन्नु, उत्पादन भइसकेको छ, यहाँ व्यवसाय दर्ता होइन। उहाँले खालि के भने
तपाईँले चार किला सिफारिस नगरिकन कसरी उहाँले पूर्जा पाउनुभयो?
मैले चार किला होइन, म आउनुभन्दा अगाडि कसैले गरेको छ चार किला
चार किल्ला
त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
सिफारिस, मेरो होइन। हेर्नु यहाँ शब्द
कसरी होइन?
सबै
तपाईँ यो कुर्सीमा
चार किलाको पनि म
सर्टिफिकेट कागज।
बसेपछि त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ।
देखाउँछु नि तपाईँहरूलाई। चार किलाको पनि, चार किलामा भाषा के छ हेर्नु,
अब सुन्नुहोस् न,
बिन्दुले
यो
यस्तो पनि हुन्छ चार किला।
नगरले दिने भाषा म जान्दछु होला त, उनीहरूले के के भाषा निकालेर दिन्छ म जान्दछु।
त्यो त त्यो कर्मचारीलाई भनिदिनुहोस् न बाबा, म जनप्रतिनिधि, कर्मचारी पनि यहीँ छ नि त।
मैले त निवेदन चार किल्लाको लागि
त्यो मान्छे
कर्मचारी चाहिँ कसको मातहतमा आकाशबाट झऱ्यो, मङ्गल ग्रहबाट आएको हो?
यो चार किल्ला कसले गरेको हो होइन?
मगरले खटाइ गरे त्यो जवाबदेही त हरि नेउपाने होइन होला नि त।
अनि अहिले तपाईँले नदिनुको कारण चाहिँ के भने सबै
हो भने भनिदिनुहोस्।
कसले गरेको रहेछ?
यो
प्रक्रिया पुगेर
होइन, यो त अनि सिधै
एरिया सबै खटाइको जडै
आइसकेको अवस्था छ।
लेखिरहेको छ त, यहाँ भोजु दुलाल भनेर लेखिरहेको छ त, यहाँ भोजु दुलाल भनेर
तपाईँ हो, कसरी होइन?
यहाँ हामीले के बुझ्यौँ भने सरस्वती बुझ्दाखेरि यहाँ तपाईँहरूको यो इगो प्रब्लमले, पर्सनली इगो प्रब्लमले त्यसरी त एउटा व्यवसायले त दुःख दिनु मिलेन नि त।
लेखिरहेको छ, अमिन लेखिरहेको छ त। हो अमिन, म आउनु मेरो कार्यकालभन्दा अगाडि भएको छ यो।
अनि अगाडि भएको चाहिँ तपाईँले नैतिक जिम्मेवारी लिनु पर्दैन?
होइन, म होइन लिन्छु र त म त्यही लिएर मैले यो अनैतिक हो भन्दैछु
अगाडि र पछाडिको त भन्ने कुरा आएन नि त।
तपाईँ सँगैको जग्गालाई चाहिँ
त,
अनि कसरी चाहिँ अनैतिक, जस्तै तपाईँले
तपाईँ
मैले गरेको छैन।
कुन अर्थमा अनैतिक,
कसरी गरेका छैन?
होइन,
एउटा
नगरले गरेको तपाईँले जिम्मेवारी लिनुपर्छ।
तपाईँलाई
तपाईँले कसरी अनैतिक भन्दै हुनुहुन्छ? यतिखेर अनैतिक थियो भने सुरुमै त संरचना कसरी बने, उत्पादन कसरी
अनैतिक
मलाई नङ्ग्याउन कर्मचारीले केही गर्यो भने मैले त्यो सबै जवाबदेही हुनुपर्छ।
भए?
तपाईँलाई कमलले किन नङ्ग्याउँछ?
अनि तपाईँ जवाबदेही हुँदैन त किन हुन्छ नि त? नभन्दा किन तपाईँ जवाबदेही हुँदैन, को जवाबदेही हुन्छ त?
यो दिएको मैले 2 वर्ष अगाडि कर्मचारीले गलत गरेछ भनेर भन्नुभयो, कहिले कहिले भन्नुभयो उहाँले?
अमिनी समिनी केही पनि होइन, उहाँकै नियत हो, के को अमिनी हुन्छ?
तपाईँको कर्मचारी तपाईँले कारवाही गर्नु पर्दैन, तपाईँ प्रतिनिधि त्यहाँको प्रमुख होइन कार्यालयको।
मैले सक्दिनँ भनेर लेखेको चिठी 2 नम्बर वार्डको वार्ड अध्यक्ष प्रजापतिले म लान्छु भनेर लग्नु भएको छ। प्रजापति तपाईँलाई बोलाउनु न, बोलाउनु बोलाउनु न,
एक नम्बरको कागज किन दुई नम्बर लानु पर्यो?
एकैछिन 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 ल एकैछिन, मैले एउटा कुरा सोधेँ ल तपाईँलाई।
बोलाउनु न, प्रजापतिलाई पनि बोलाउनु त। तपाईँलाई मैले दिन सक्दिनँ भनेको चिठी म लान्छु भनेर प्रजापति दाइले लगाएको छ।
एक नम्बरमा छ लफडा, दुई नम्बरको वडा किन चाहियो त? होइन, दुई नम्बरको वडाले चाहिँ किन लानुपर्ने भनेको होइन?
होइन, उहाँ
एक नम्बरमा छ जग्गा, दुई नम्बरको वडा त्यसले किन लानु पर्यो
अनि त्यो समितिको उहाँलाई लिएर जाने पनि उहाँ नै हो नि त लिएर।
ल यसो गरौँ ल, सर यसो गरौँ ल, यसो तपाईँहरू पाँचजना हामी बस्छौँ, अरू सबै म बाहिर।
एक नम्बरमा छ लफडा, तपाईँ दुई नम्बर देखाउनु सक्नुहुन्छ?
यसो गरौँ त।